फिल्म नगरी कस्तो पाउँदै हुनुहुन्छ तपाईँ?
I'm really enjoying, मलाई एकदमै रमाइलो लागिरहेछ। म सायद धेरै अगाडि किन यहाँ आइनँ जस्तो लागिरहेछ, हुन्छ नि, एकदमै।
रमाइलो फिल्म इन्डस्ट्रीले गर्दा भएको छ या तपाईँको प्रेमिका हिरोइन पनि हुनुहुन्छ त्यसले पनि भएको छ?
दुवै कुरा इक्वल्ली एड गरेको छ। तर अभियसली यो इन्डस्ट्री नै यति रमाइलो छ। I love, एउटा पर्सनल नायिका भन्दा पनि मैले जतिवटा फिल्महरू गरेँ, साइड रोलदेखि लिएर डेब्यू फिल्म, मैले हरेक मान्छेलाई उत्तिकै मन पराउँछु। मलाई हरेक मान्छे मनपर्छ। मसँग काम गरेका दिग्गज दिग्गज मान्छेहरू लगायत मेरा तलका मभन्दा साना कलाकार र अनि टेक्निसियन दाजुभाइहरू सबैलाई म इक्वली माया गर्छु।
यो यात्रा कहाँसम्म तय गर्ने सोचेर आउनु भएको?
मैले टिलाइडाई मैले सोचिसकेँ, म मरुन्जेल यो गर्छु जस्तो लागिरहेछ, हुन्छ नि। अब म यसमै लाग्छु। त्यसको लागि मैले गर्नुपर्ने एडअपहरू आफूभित्र त्यो सबै प्लान गरिसकेँ र म त्यसरी नै अब इम्प्लिमेन्ट गर्दै जान्छु।
फुलै फुलको मौसम तिमीलाई कस्तो रह्यो, काम गरिरहनु भएको छ, कस्तो हुँदैछ अनुभव?
रमाइलो पनि छ, गाह्रो पनि छ। नेपालको टप डिरेक्टर दाइसँग काम गर्न पाउँदा एकदम गाह्रो, फर्स्ट फर्स्ट टाइम त नर्भस हुन्थेँ। र यो फिल्ममा म के भन्न चाहन्छु भने मैले जति दिएँ मेरो आफ्नै 10% हो। 30% मलाई दिनेश दाइले दिनुभयो, 20% मेरो एक्ट्रेसले दिनुभयो र मेकअप दिदीले लगायत कोरियोग्राफरले, हाम्रो पुरु दाई लगायत मानकृष्ण दाई, इच एन्ड एभ्री सिनेमाटोग्राफरहरू हरेकले पर्सेन्टेज थप्दै गरेर चाहिँ यो फिल्ममा चाहिँ मलाई अलिक सजिलो र राम्रो भएको जस्तो लाग्छ।
10% तपाईँको आफ्नो इफोर्ट, 90% अरूको गरेर तपाईँले 100% काम गर्नुभएको छ।
100% पुरै।
फुलै फुलको मौसम तिमीलाई भन्दाखेरि तपाईँलाई जति बेला चाहिँ प्रेस मिटमा सार्वजनिक गरियो हिरो भनेर, त्यसपछि सुनेका कुरा तपाईँले फिल्ममा लगानी गर्नुभएको छ अरे हो?
मैले लगानी गरेको छैन। म लगानी भन्ने कुरालाई एकदमै नेगेटिभली लिन्छु। कुनै पनि स्ट्रगलिङ एक्टरले लगानी गरेर आउनु हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। र मैले यो फिल्ममा 1 रुपियाँ हालेको छुइनँ र मैले खुद लिएर खेलेको छु। योभन्दा अगाडिको मुभीमा पनि मैले लिएर खेलेको, जुन अध्यायमा
सिनेमा इन्डस्ट्रीमा आउनको लागि विभिन्न कुराहरू चाहिन्छ, तपाईँ आफूभित्र के के कुराहरू छन् भन्ने लाग्छ तपाईँलाई?
हो। ममा एक्टिङ गर्न सक्छु भन्ने एउटा जोस छ। अरू भनेको मैले एडअप गर्ने हो, त्यो एउटा तपाईँको गर्न सक्छु भन्ने चाहिँ छ। तपाईँको त्यसपछि गर्ने एडअपहरू चाहिँ एउटा एक्टरलाई चाहिने कुराहरू चाहिँ भनेको चाहिँ अब एक्सन हुनसक्छ, डान्स हुनसक्छ, अब त्यो हरेक पर्सेन्टमा छ अहिले ममा। त्यसलाई मैले एडअप गरेर अब कहिले चाहिँ 80देखि 100% पुऱ्याउने भन्ने त्यसको तयारीमा छु।
आफ्नै प्रेमिकासँग काम गर्दाखेरि धेरै सहज भयो होला है, विभिन्न दृश्यहरू हुन्छन्, अरू हिरो हुन्छन्, लाज लाग्ला?
हो हो हो, लाज लाग्थ्यो होला।
लाग्थ्यो। त्यस्ता दृश्य छ कि छैन फिल्ममा?
मैले यस्तो योभन्दा अगाडि पनि उहाँसँग काम गरेँ, त्यो कुरा थाहा भयो। त्यस्ता दृश्य छन्, एउटा इन्टिमेसी हुन्छ एउटा केटा र केटीमा, दर्शकले हेर्न सक्ने, रुचाउन सक्ने लेभलका छन्। उहाँको फर्स्ट टाइमै होला त्यति छु यो फिल्म मुभीमा चाहिँ
सायद तपाईँ हिरो नभएको भए तपाईँले त्यो दृश्य नदिन पनि सक्नुहुन्थ्यो।
हो, त्यो त हो 100% नै होला होइन। अब धेरै
तपाईँको आजसम्म जति पनि चर्चा छन्, फुलै फुलको मौसम तिमीलाई हिरो भन्दा निदा ढुङ्गानाको प्रेमी हो भनेर चर्चा छ।
हो हो हो, त्यो कारणले छायामा छु कति पर्सेन्ट, तर मलाई त्यति फरक पर्दैन, किनभने अब दर्शकले हलमा हेरिसकेपछि थाहा पाइहाल्नुहुन्छ होइन। अब गर्न सकेरै अब आएको होला। छायामा अलिअलि पारेको छ,
त्यो छायालाई मेटाउनु जरुरी छ कि छैन?
मेटाउन अब जरुरी छैन, अब झन् देखाउन जरुरी छ जस्तो लाग्छ, अब नमेटाउने।